Hi guys, welcome back to my new review video. आज चाहिँ साथीहरू मैले सहरिया बुहारी भाग 84 को नै हो मैले चाहिँ रिभ्यू भन्न लागेको, तर 85मा चाहिँ के के हुन्छ भन्ने कुराको चाहिँ म आज हजुरमाझ कुराकानी गर्ने प्रयास गर्नेछु साथीहरू। साथीहरू, सहरिया बुहारी भाग 84 चाहिँ आइसकेको छ अनि धेरै साथीहरूले चाहिँ 84 भाग पनि हेरिसक्नु भएको होला है। अनि 85 भाग चाहिँ आएको छैन, तर अब चाहिँ 85 भागमा चाहिँ साथीहरू होइन, अनि मधु र बसन्तीको बिहे हुने चाहिँ पक्का छ क्या साथीहरू, 100% पक्का छ। कसरी भन्दाखेरिमा चाहिँ अब लास्टमा चाहिँ होइन, अनि शिशिरले चाहिँ के भनेको छ भन्दाखेरिमा चाहिँ, दाइ तपाईँले यसरी ढिलो गर्नुहुन्न बिहे गर्नको लागि, जसरी भए पनि तपाईँले बिहे गर्नै पर्छ। अनि तपाईँले एक चिम्टी सिन्दुर अनि तपाईँले मधु भाउजूको सिउँदोमा तपाईँले हालिदिनु भयो भने त भइगयो नि दाइ, अनि तपाईँ किन डराउनु भएको छ, किन अप्ठ्यारो मान्नु भएको छ, अनि त्यस्तो नमान्नुहोस्, अनि ढिला धेरै भइसक्यो अनि दाइ, अनि अब पनि अझै पनि ढिला गर्ने हो भने चाहिँ तपाईँ चाहिँ अप्ठ्यारोमा पर्नुहुन्छ, तपाईँको सम्बन्ध छुट्न सक्छ दाइ अनि भनेर शिशिरले चाहिँ साथीहरू बिहे गरिदिनको लागि मन्दिरमा चाहिँ लग्न खोजिरहेको छ है। अनि त्यस पछाडि पक्कै पनि हामीलाई 85 भागमा चाहिँ मन्दिरमा लगेको, अनि त्यस पछाडि बसन्तीले चाहिँ होइन, अनि एक चिम्टी सिन्दुर चाहिँ होइन के गर्न सक्छ त, मधुको सिउँदोमा सिन्दुर हालिदिन सक्छ र आफ्नो बनाउन सक्छ साथीहरू है। त्यो चाहिँ 100% होइन, 100% सम्भावना छ। अनि त्यस पछाडि अनि अब बसन्तीको आमा चाहिँ कहाँ गइसकेकी छ भन्दाखेरिमा माइत गइसकेकी छ, आफ्नो दाइ बिमारी भएको कारणले गर्दाखेरि होइन। तर खासमा चाहिँ दाइ बिमारी भएको छैन है, अनि तर पनि बिमारी हुनुभयो मेरो दाइ अनि भनेर चाहिँ अनि माइतमा गएको चाहिँ देखियो साथीहरू है। माइतमा गएको अवस्था चाहिँ देखियो अनि माइत चाहिँ गइरहेको अवस्था हामीले देख्यौँ 84 भागमा। अनि 84 भागमा चाहिँ इन्द्रले पनि त्यत्तिकै होइन सताइरहेको छ। अनि अर्को चाहिँ कसले के गरिरहेको छ भन्दाखेरिमा चाहिँ अनि रेणुले त के भनेको छ भन्दाखेरिमा आफ्नो श्रीमानको अगाडि अनि कहाँ मधु अर्बपति, अर्ब भनेको छ कि करोडपति भनेको छ है, अर्बपति बाउको छोरो छोरी होइन, सरी म के क्षमा माग्न चाहन्छु। अनि मधु चाहिँ अरबपति बाउको छोरी अनि बसन्ती चाहिँ कहाँ भिखारीको छोरो अथवा भिखारी भनेर चाहिँ नराम्रो भनेकी छे है। अनि त्यस पछाडि उसको श्रीमानले चाहिँ रेणु तिमी जे पाए उही नभन, अनि बसन्तीलाई त अनि ज्वाइँ भनेर सम्मान पो गर्ने हो त, अनि त्यतिकै यस्तो नराम्रो नभन अनि भनेर चाहिँ भनेको हामी देख्न सक्छौँ है। अनि त्यही हो साथीहरू है। अनि 84 भाग चाहिँ एकदम राम्रो बनेको छ। अनि त्यस पछाडि अब काका पनि लागिरहेको छ कि अब हुन्छ नि त, मधु र बसन्तीको सम्बन्ध कसरी हुन्छ छुटाउनको लागि चाहिँ एकदमै धेरै लागि परेको छ। अब 85 भागमा चाहिँ जे हुन्छ हुन्छ साथीहरू है। 85 भागमा पक्कै पनि होइन मलाई लाग्छ साथीहरू, या त मधु र बसन्तीको सम्बन्ध चाहिँ बिग्रिन्छ, छुट्छ तिनीहरूको सम्बन्ध चाहिँ, या त मधु र बसन्तीको सम्बन्ध या त छुट्छ या त के हुन्छ त, या त सिन्दुर हालेर विवाह पनि हुन्छ साथीहरू है। अनि बसन्तीले चाहिँ भनेको मैले सुनेको छु कि साथीहरू, अनि 85 भागमा 100% होइन बिहे हुन्छ भनेर चाहिँ उहाँले चाहिँ आफ्नो एउटा छुट्टै च्यानल छ, त्यो च्यानलमा पनि भन्नुभएको थियो कि मधु र बसन्तीको बिहे चाहिँ हुन्छ त्यसमा अनि भनेर चाहिँ भन्नुभएको थियो। पक्कै पनि हुन्छ र साथीहरू, तपाईँहरू चाहिँ 85 भाग हेर्न नबिर्सनु होला, किनभनेपछि त्यहाँ चाहिँ मधु र बसन्तीको चाहिँ बिहे हुने 100% छ साथीहरू है। त्यही भएर चाहिँ मधु र बसन्तीको बिहे चाहिँ त्यस्तो धुमधामसँग गाजा बाजासँग चाहिँ हुनेवाला छैन। मधु र बसन्तीको बिहे चाहिँ सामान्य रूपमा चाहिँ मन्दिरमा गएर विवाह हुन्छ भन्ने छ, विवाह चाहिँ हुन्छ साथीहरू। यो चाहिँ 100% हो साथीहरू है। त्यो चाहिँ हुनेवाला छ मधु र बसन्तीको। अनि अब यहाँ चाहिँ कुरा आउँछ कि काकाले चाहिँ के सम्पत्ति हात पार्ला साथीहरू? मलाई त्यस्तो लाग्दैन। मधु र बसन्तीहरू नहुने भने त होइन, एक नहुने भने त त्यो सिरियल नै हुँदैन कि होइन, सिरियल नै चल्दैन। त्यही भएर चाहिँ पक्कै पनि गुन्डाहरूको चाहिँ हार हुन्छ, दुश्मनहरूको हार हुन्छ है। अनि दुश्मनहरूको चाहिँ 100% हार हुन्छ साथीहरू है। त्यही भएर चाहिँ दुश्मनले हार्नेछन् अनि मधु र बसन्तीले चाहिँ जित्नेछन् साथीहरू, त्यो चाहिँ म भन्न चाहन्छु साथीहरू। अनि त्यही भएर चाहिँ आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू? मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। आजको भिडियो चाहिँ एकदमै छोटो भयो साथीहरू, भोलि चाहिँ लामो भिडियो बनाउने प्रयास गर्नेछु। आजलाई हजुरबाट बिदा माग्छु।